लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ क्षीराब्धिरुत्थितदेवं पीतवर्णं चतुर्भुजं वन्दे धन्वन्तरिं नानागदनिषूदनम्। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरू, कार्यक्रम आरोग्य विज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ यहाँहरूको चिर परिचित वैद्यराज दीपक सुवेदी। दर्शक महानुभावहरू, स्वास्थ्यमा देखिने विभिन्न खालका समस्याहरूलाई कसरी समाधान गर्ने र कसरी हामी निरोगी रहने अथवा स्वस्थ रहने, साथै स्वस्थ रहन लाग्न चाहिँ सक्ने सम्भावित रोगहरूबाट कसरी बच्ने भन्ने विषयमा विभिन्न खालको चिन्तन मनन अथवा उपचारसँग सम्बन्धित चर्चा हुने कार्यक्रम हो यो आरोग्य विज्ञान कार्यक्रम। यो कार्यक्रममा विशेष गरेर आयुर्वेदसँग सम्बन्धित, यसैगरी स्वास्थ्य र ज्योतिषसँगको सम्बन्धको विषयमा, स्वस्थ रहनको लागि अपनाउन पर्ने खालका विभिन्न जानकारीमूलक कुराहरू, यसैगरी हाम्रो स्थानीय स्तरमा पाइने जडीबुटीहरूको प्रयोगको विषयमा, हाम्रो धर्म संस्कृति र स्वास्थ्यसँगको चाहिँ सम्बन्धको विषयमा, यसैगरी वास्तु विज्ञान र स्वास्थ्यसँगको सम्बन्धको विषयमा चर्चा गर्ने योजनाको कार्यक्रम हो यो आरोग्य विज्ञान कार्यक्रम। यहाँहरूलाई त्यस्तो कुनै खालको समस्या छ स्वास्थ्यमा र त्यो स्वास्थ्य समस्याको निराकरण हुन सकेको छैन, धेरै उपचार गर्दाखेरि पनि यहाँहरूले स्वास्थ्य लाभ गर्न सक्नु भएको छैन भने पनि त्यस्ता समस्याको बारेमा पनि यहाँहरूले चाहिँ आफ्नो समस्याको बारेमा चाहिँ सोध्न सक्नुहुनेछ अथवा बताउन सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यसभन्दा अघिल्लो खण्डमा एपिसोडमा मैले वसन्त ऋतुमा हुन सक्ने केही समस्या र त्यसबाट हामीले आफ्नो घरमै आफूले नै गर्न सकिने केही उपचारको विषयमा बताएको थिएँ। त्यसमा कागतीको प्रयोग, सक्खरको प्रयोग र एउटा औषधि छ आयुर्वेदमा महौषधि भनेर पनि भनिन्छ त्यसलाई, र त्यो औषधिको हामी असाध्यै राम्रो र कमन औषधि पनि हो, तर हामी कतिलाई थाहा छैन र त्यसको बारेमा बताएको पनि थिएँ। त्यो हो त्रिफला औषधि। सामान्य लाग्ने तर सामान्य बुझाइमा रहेको तर व्यवहारिक प्रयोगमा महौषधिको काम गर्ने औषधि हो त्रिफला। त्यसका त्यसको बारेमा पनि अझै डिटेलिटीमा म आउने दिनहरूमा भन्दै पनि जानेछु। र आज पनि मैले यो वसन्त ऋतुसँग सम्बन्धित चाहिँ विषयमा वसन्त ऋतुमा हुन सक्ने स्वास्थ्य समस्याका विषयहरूमा केही कुराहरू सङ्केत गर्छु। सहरिया जीवनमा पनि ती समस्याहरू हुन्छन्। अझ विशेष गरेर हामीले घरगाउँमा बस्ने व्यक्तिहरूको लागि र घरगाउँमै त्यस्ता समस्याको उपचारको जडीबुटी अथवा औषधि द्रव्यहरू पनि प्राप्त गर्न सकिने जुन जुन द्रव्यहरू छन् त्यस्ता विषयमा मैले बढी अलि फोकस गर्नेछु। र यद्यपि अहिले चाहिँ त्यस्ता जडीबुटीहरूको विभिन्न चाहिँ फर्ममा चाहिँ सहरमा पनि उपलब्ध हुन्छन् नै। र अस्तिको विषयमा सामान्यतया प्रतिशय जसलाई रुगाखोकी पनि भनिन्छ, अनि त्यसपछि ज्वरो पिनासका कुराहरूमा पनि केही चर्चाहरू भएका थिए। यद्यपि औषधिहरू त्यसमा अझै समस्या अनुसारका विभिन्न खालको औषधिहरूको चर्चा हुन्छ। र मैले यहाँनिर जस्तो यो वसन्त ऋतुको विषयसँगै जोडिएर गर्न खोजेका कुराहरू छन्, जस्तो पित्त प्रकृति बन्ने हुन्छ यो समयमा। जस्तो यसको बारेमा केही त मैले अघिल्लो खण्डमा पनि बताइसकेको छु, यहाँहरूले हेर्नुभएको छैन भने त्यसलाई पनि हेर्न सक्नुहुनेछ, युट्युबमा त्यो अपलोड नै छ। र त्यसकै विषयमा यसलाई पनि निरन्तरता सम्झिनु होला, किनभने धेरै लामो हुँदाखेरि मान्छेहरूलाई हेर्न अलिकति चाहिँ लामो हुने, अलिक दिक्क हुने हुँदाखेरि मैले अलिक छोटोमा गर्ने गरेको छु, तर छोटो भए पनि काफी छ। र अर्को त्यसमै जोडिएर आउने एउटा औषधिको विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु। हाम्रो घर गाउँमा प्रशस्तै पाइने, तराईमा पनि पाइने, पहाडमा पनि पाइने जडीबुटी हो एउटा गुर्जो है, जसलाई गिलोय भनेर पनि भनिएको छ, गुडुची भनेर आयुर्वेदमा भनिएको छ, अमृता भनेर भनिएको छ है। त्यो निमको रुखमा चाहिँ चढेको गुर्जो औषधिमा असाध्यै राम्रो भनेर आयुर्वेद ग्रन्थहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। त्यो न चिसो हो न गर्मी हो, त्यसले शरीरमा त्रिदोषलाई शमन गर्न निकै राम्रो भूमिका खेल्छ। जसलाई चाहिँ ताजा गुर्जो लिएर आएर त्यसको सेवन गर्न सकिन्छ उसको लागि असाध्यै नै राम्रो भइहाल्यो। त्यो सुगरको लागि पनि राम्रो छ, भनेको मधुमेहको लागि पनि असाध्यै राम्रो छ। त्यसको नियमित सेवन गर्यो भनेदेखि केही समयसम्म अन्य परेजिङ अथवा अनुपान भनौँ अथवा खानपानमा पनि ध्यान दिएर चाहिँ नियमित गुर्जोको सेवन गर्यो भने, सेवन गर्ने तरिकाहरू पनि छन्। गाउँघरमा सामान्यतया चाहिँ एक औँलको चाहिँ गुर्जोको टुक्रालाई चिरेर पानीमा भिजाउने, अनि त्यसपछि बिहान उठेर त्यसलाई थिचेर त्यसको त्यो पानी पनि र त्यो फेरि थिचेर पनि त्यसको रस पनि खाने चलन छ। अथवा त्यो भएन भने अब अहिलेको सहरिया जीवनमा त्यसको सुकाएकोलाई चाहिँ कुटेर पाउडर गराइएको पाउडर पनि खान सकिन्छ। गुर्जोको चाहिँ गिलोय सत्तो भनेर, गुर्जोको चिनी पनि भनिन्छ अथवा गिलोय सत्तो भनेर भन्छ, त्यो पनि उपलब्ध हुन्छ। यद्यपि त्यसमा अलिकति डाउट छ है, प्योर पाउन अलिक कठिन पनि छ, चाहिँ त्यो चिन्ह हेर्दाखेरि उस्तै हो नि, तर त्यसमा डुप्लिकेटिङ पनि छ, यो पनि ख्याल गर्नुहोला। जो जसले यसको बारेमा चाहिँ जानकारी लिनुभएको छ, यहाँले गिलोय सत्तो भनेर बजारबाट लिने, तर त्यसमा डुप्लिकेटिङ पनि हुन सक्ने खतरा पनि देखिएको छ, त्यसमा त्यस्तो भेटिएको छ। र जुन ओरिजिनल पर्छ त्यो निकै नै राम्रो छ। र चाहे त्यो वात होस् चाहे त्यो पित्त होस्, यद्यपि कफको दोष छ भने पनि अनुपान चाहिँ त्यसलाई अनुपान मिलाउनु पर्छ। जस्तो महसँग सेवन गर्ने, तातो पानीसँग सेवन गर्ने, दुधसँग सेवन गर्ने आदि इत्यादि हुन्छ। त्यो अनुपान भेद भनेको त्यसमा साथमा केसँग खाने भन्ने कुराहरू हो। त्यसो गरियो भने कफलाई पनि त्यसले शमन गर्छ र शरीरमा स्टामिना बढाइदिन्छ है। र यो वसन्त ऋतुमा हुने खालका जुन पनि जति पनि स्वास्थ्यगत चाहिँ विकृतिहरू देखिन्छन् अथवा समस्याहरू देखिन्छन्, चाहे त्यो टाइफाइड होस्, चाहे त्यो जन्डिस होस्, चाहे त्यो चाहिँ प्रतिश्याय होस्, चाहे मूत्रकृच्छ होस्। मूत्रकृच्छ भनेको पिसाब पोल्ने समस्या, यो सिजनमा असाध्य हुन्छ, युरिन इन्फेक्सन भनेर भन्छ। त्यसको लागि चाहिँ यो असाध्य नै राम्रो हो। जो यो एन्टिबायोटिकको काम पनि गर्छ, यसले तागत पनि दिन्छ, रोग प्रतिरोध शक्ति पनि बढाउँछ र अन्य भनिहाले त्रिदोषहरू पनि, त्रिदोषलाई पनि यसले शमन गरिदिन्छ है। त्यो भएको हुनाले चाहिँ यो गुर्जोको विषयमा हामीले जानकारी लियौँ, शक्ति बढाउँछ। अब यसका धेरै कुराहरू छन्, जस्तो चाहिँ गृहस्थ चाहिँ व्यक्तिहरूको लागि जसलाई नपुंसकता छ अथवा जसलाई चाहिँ धातु समस्या छ भनेको पिसाबसँग होस् अथवा अन्य अवस्थामा होस् हैन, धातु जाने हैन भनेको यतिकै चाहिँ वीर्य फल हुने है, यस्तो खालको चाहिँ समस्याहरू हुनेहरूको लागि अथवा भनौँ आमा दिदीबहिनीहरूको लागि चाहिँ गोनोरिया के अरे लिकोरिया चाहिँ भन्छ, यो चाहिँ श्वेत पर्दर हैन, यस्तो खालको चाहिँ समस्या हुनेहरूको लागि पनि यो राम्रो। महिलाहरूको चाहिँ युरिन इन्फेक्सनको लागि असाध्यै राम्रो हैन। यस सबै कुराहरूलाई यसले राम्रो गर्छ। महिनावारी रेगुलर जसको भएको छैन उहाँहरूको लागि पनि चाहिँ रेगुलर गराउनको लागि चाहिँ यो राम्रो, त्यो हकमा राम्रो। शरीरमा हुन पर्ने आवश्यक हार्मोनिक चाहिँ कम्प्लिकेट पूर्णता जसमा छैन अथवा अनब्यालेन्स छ हार्मोन्समा भने त्यो चाहिँ हार्मोन्सलाई ब्यालेन्स गराउने विभिन्न खालका हार्मोन्सहरू हुन्छन्। कुनैमा त्यो जस्तो चाहिँ प्रजनन चाहिँ हार्मोन्सको चाहिँ कमी भयो भने महिनावारीमा विलम्बता हुन्छ हैन, चाहिँ अनि त्यसपछि अन्य समस्याहरू पनि कष्ट आर्तव भनेर भन्छ, विलम्ब आर्तव भन्छ, नष्ट आर्तव भन्छ हैन। भनेको चाहिँ कसैको ढिलो हुने, कसैको एकदम चाहिँ महिनावारी हुँदाखेरि बढी कष्ट हुने, अनि त्यसपछि गएर चाहिँ कसको नष्ट आर्तव भनेको हुन त हुने तर एकदमै कम हुने, यस्ता चाहिँ कुराहरू जसलाई हर्मोन्सको कमीको कारणले हुन्छ उहाँहरूको लागि यो असाध्यै नै राम्रो चिज छ है। चाहिँ अनि त्यसपछि गएर पुरुषहरूको लागि पुरुषत्व वृद्धिदायक छ, लिभरको चाहिँ कार्यलाई चुस्त राख्न यसले मद्दत गर्छ। यसको कुनै पनि साइड इफेक्ट चाहिँ भेटिएको छैन असाध्यै, त्यही भएर यसलाई चाहिँ आयुर्वेदले अमृता भनेर पनि भनेको छ। त्यस हुनाले यो विषयमा हामीले जानकारी लिउँ, हामीले जानौँ हैन। अनि बजारमा जति पनि अहिले डुप्लिकेटिङ भएर आइरहेका छन् यो अमृताको नाममा, गिलोयको नाममा, त्यस हुनाले त्यसलाई पनि चिनौँ र ओरिजिनल चाहिँ लिने गरौँ हैन। जो जो घर गाउँमा हुनुहुन्छ अथवा आफन्तीहरू घर सहरमा हुने मान्छेहरूको पनि आफन्तीहरू घर गाउँमा हुन सक्नुहुन्छ, उहाँ मार्फत गुर्जोलाई मगाउन सकिन्छ, घरमै पनि सहरमै पनि विभिन्न यसो साइडमा पनि रोप्न सकिन्छ है। त्यसो गरियो भनेदेखि त्यो राम्रो। रेगुलर चाहिँ यो प्रतिश्याय हुने, कमन कोल्ड हुने, एलर्जिक चाहिँ हुने व्यक्तिहरूले रेगुलर चाहिँ यो अमृताको सेवन गर्यो भने केही समय गर्नुपर्छ। आयुर्वेदमा यो चाहिँ ट्याक्क एउटा टेब्लेट खाने, 2-4 दिन खाने अनि त्यसपछि ट्याक्क हुने हुँदैन है। आयुर्वेद भनेको यो अमृत हो, यो वैदिक चिकित्सा हो, यसमा एउटा आफ्नै तालको आफ्नै खालको एउटा साधना गर्नुपर्छ है। त्यो गर्यो भनेदेखि चाहिँ यसबाट हुन्छ। जस्तो तपाईँको चाहिँ कमन कोल्डको चाहिँ औषधि छैन है, आधुनिक मेडिकलमा औषधि छैन, त्यो उही सिटिजेट खाने हो, केही समय खाने हो, अनि त्यसपछि के अरे रेगुलर खाने हो, दिनदिनै खाने हो, नखाएदेखि फेरि भइहाल्छ हैन। चाहिँ आज खाएन भनेदेखि भोलि फेरि एट्याक गरिहाल्छ, खाउन्जेल ठिक छ, अनि फेरि त्यसको चाहिँ पछि गएर चाहिँ हुने साइड इफेक्ट हुन्छ। तर यदि त्यस्तो छ भने छनलाई योग्य चिकित्सकलाई देखाएर चाहिँ त्यसमा के अरे अन्य औषधिहरू पनि साथमा सेवन गर्न सकिन्छ। तथापि मैले यो एउटा के भन्न खोजेको भने यो गुर्जोको सेवनले चाहिँ त्यसमा पनि काम गर्छ र अहिले यो वसन्त ऋतुमा हुने विभिन्न खालका उपद्रवहरूलाई है पनि यसले राम्रो गर्छ। त्यस हुनाले यो गिलोयको बारेमा अथवा अमृताको बारेमा अथवा हाम्रो लोकल भाषाको उसमा भन्दा गुर्जोको बारेमा हामी जानौँ पनि, चिनौँ पनि। त्यो मात्रै होइन, हामीले हाम्रो घर गाउँमा हुने सबै चाहिँ द्रव्यहरूलाई चिनौँ है, चिन्ने प्रयत्न गरौँ, त्यसको उपयोगको विषयमा जानौँ, प्रयोगको बारेमा जानौँ, त्यसलाई सदुपयोग गरौँ है, त्यसलाई संरक्षण पनि गरौँ। त्यो गरियो भनेदेखि अनि हुन्छ। मैले यो वसन्त ऋतुसँग जोडिएको चाहिँ जोडिएर आउने विभिन्न स्वास्थ्यगत समस्याको हकमा बताएको, यसभन्दा अघिल्लो उसमा कागतीको विषयमा बताएको छु। कागती पनि सबै कागती होइनन् है, जुन औषधि गुण भएको कागती हो त्यसलाई चिनौँ, म त्यो बताइसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। अनि सक्खरको प्रयोग, हामी सक्खर सक्खर भन्छौँ, सक्खरको कति राम्रो गुण छ त्यसलाई हामीले जान्न सकेका छैनौँ, त्यसलाई पनि खाने तरिकाहरू बताइसकेको छु। त्यसपछि गएर त्रिफलाको विषयमा यद्यपि यति बेला पनि राम्रो छ, सधैँभरि राम्रो छ त्रिफला पनि है, त्यसको बारेमा बताएको छु। अझै पनि म भनिहालेको छु, फेरि कुनै उसमा बताउला पनि, अझै डिटेलमा पनि बताउन सक्छु, बताउला, किनभने हाम्रो यो कार्यक्रम निरन्तरता दिने प्रयासमा छु म। अनि अहिले गुर्जोको विषयमा बताएँ हैन। अब यससँग साथसाथमा आउने अन्य द्रव्यहरू छन्, जस्तो ब्राह्मीका कुराहरू छन्, दुबोको कुराहरू छन् हैन। अनि त्यसपछि गएर यो चाहिँ यो के भन्छ शीतल चिनीको कुराहरू छ, अनि राजवृक्ष है, बाँदरको लौरी भनेर भनिन्थ्यो हामीले चाहिँ सानसानो बच्चा बच्चा केटाकेटी हुँदाखेरि, असाध्यै राम्रो छ। यत्तिकै राजवृक्ष भनेको होइन त्यसलाई, त्यसमा त्यो राजतत्व छ र राजवृक्ष भनेको है। कन्स्टिपेसनदेखि लिएर युरिन इन्फेक्सन, मूत्रकृच्छ होइन, पिसाब जलन भनेको यीदेखि लिएर चाहिँ धेरै कुराहरूलाई त्यसले राम्रो गर्छ। यो चाहिँ वसन्त ऋतुमा, गर्मी सिमसमा अथवा वसन्त मात्रै नभएर ग्रीष्ममा पनि आउने समस्याहरूलाई लागि पनि ती छन्। फेरि दिनहरू बाँकी छन्, मैले अहिले यति सङ्केत गरेँ। कमसेकम एउटा चेतना हामीमा के हुन पर्यो भने कुनै पनि, चाहे विश्वमा जन्मिएको कोही पनि मान्छे किन नहोस्, व्यक्तिगत रूपमा कुनै पनि मान्छेको लागि, सामूहिक रूपमा कुनै पनि समाजको लागि र राष्ट्रिय रूपमा कुनै पनि देशको लागि, तत्तत् व्यक्ति, समाज र राष्ट्रको लागि यदि त्यो व्यक्ति, त्यो समाज, त्यो राष्ट्र आत्मनिर्भर बन्ने हो भने आफ्नो ठाउँमा भएका, आफ्नो देशमा भएका, आफ्नो भूमिमा भएका, आफ्नो समाजमा भएका साधन स्रोत, ज्ञान, विज्ञान, धर्म, संस्कृतिलाई जगेर्ना गर्ने र ती साधन स्रोतहरू, सम्पदाहरू, संरचनाहरू, प्राकृतिक स्रोतहरू यी सबैको बारेमा जान्ने र ती चिजहरूलाई सदुपयोग गर्ने खालको चाहिँ संस्कार बन्यो, नीति बन्यो, कार्यक्रम बन्यो, योजना बन्यो, सँगसँगै कार्यान्वयन पनि भयो भने मात्रै अनि बल्ल व्यक्ति पनि त्यो हकमा आत्मनिर्भर बन्न सक्छ, समाज पनि त्यो हकमा आत्मनिर्भर बन्न सक्छ, राष्ट्र पनि त्यो हकमा आत्मनिर्भर बन्न सक्छ, सम्पन्न बन्न सक्छ। आफूसँग भएका साधन स्रोतहरूको चाहिँ संरक्षण, सदुपयोग अनि तिनबाट हुन सक्ने उत्पादनहरू गरेर अनि त्यसपछि चाहिँ अन्य ठाउँहरूमा पनि त्यसलाई चाहिँ सप्लाई गरेर आर्थिक आर्जन गर्न सक्छ हैन। यो हो। त्यस हुनाले यो होइन कि घाँस भन्ने अनि त्यसपछि झारपात भन्ने गरेर अनि त्यसपछि त्यसको बारेमा व्यवस्था गर्ने होइन। अहिले विश्व चाहिँ ले नै अब के अरे कुनै रोगमा सफलता प्राप्त हुन सकेन भने अन्तिम विकल्पको रूपमा हेरेको छ आयुर्वेदलाई। त्यस हुनाले हामी आयुर्वेदको बारेमा चिन्तन गरौँ, मनन गरौँ, चर्चा गरौँ, छलफल गरौँ, एक आपसमा भएका ज्ञानहरूलाई बाँडौँ। समाजमा धेरै राम्रो राम्रो ज्ञान भएका बुवा आमा, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूको ज्ञानलाई लिउँ र नयाँ पुस्तालाई ट्रान्सफर गरौँ। यसो गरियो भने राम्रो हुन्छ। दर्शक महानुभाव, आजको प्रस्तुतिलाई मैले यहीँ स्थगित गर्छु। म फेरि अर्को एपिसोडमा फेरि थप चर्चाहरू लिएर आउनेछु। यो कुराहरू यहाँहरूलाई कस्तो लाग्यो र यसको यो कार्यक्रमको उद्देश्यमा उद्देश्यको मर्म यहाँहरूले बुझिदिनु हुनेछ र आफ्नो ठाउँबाट साथ सहयोग दिनुहुनेछ, सुझाव दिनुहुनेछ। साथसाथै यो चाहिँ कार्यक्रमको यो भिडियोलाई आफूले हेरिसकेपछि आफ्नो सम्पर्कमा रहेका चाहिँ सम्बन्धित व्यक्तिहरूको लागि पनि सेयर गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यस चरणमा म यहाँहरूसँग बिदा माग्छु। यहाँहरूको स्वास्थ्य चाहिँ मजबुत बनोस् यही कामना गर्दछु। चाहिँ भगवान धन्वन्तरीले यहाँहरूलाई स्वस्थ रहने बल बुद्धि प्रदान गरून्। जय आयुर्वेद।